त्यसो भए यतापट्टि ध्यान दिन जरुरी छ। अर्को तपाईँहरूको क्याम्पेनको क्षेत्र त्यो हुनुपर्छ। अर्को तपाईँहरूको संस्था भनेको देख्दाको डाल ढेँडाको काल हुनु हुँदैन। गाउँघरतिर भन्छ नि, देख्दाको डाल ढेँडाको काल। देख्दा ज्यान ठुलो छ, ढेँडो खान्छ यति, काम चाहिँ केही हुँदैन। त्यस्तो हुनु हुँदैन। मल पाउँदैन, तपाईँहरू चुप लागेर काना तेल हालेर बस्नुहुन्छ। मल ल्याउन चाहिँ नि बाध्य बनाउनु पऱ्यो नि सरकारलाई। कि त दुनियाँमा त मल दिएन भनेदेखि त कृषि मन्त्रीले तत्काल राजीनामा गर्नुपर्छ। के हेरेर बस्यो? के हेरेर बस्यो त मन्त्रीले? के हेरेर बस्यो? सरकारले के हेरेर बस्यो? अनि मुख्य काम कृषि क्षेत्रलाई हेर्नुपर्ने मन्त्री बनाएको, मन्त्री भएर भत्ता खाउ झण्डा हल्लाउ भनेर मन्त्री बनाएको कि किसानलाई मल देऊ भनेर, बिउ बिजन देऊ समयमा भनेर, उन्नत जातको बिउ बिजन देऊ भनेर, पशु पन्छी आदि इत्यादिको नस्ल सुधार गर, कृषिको आधुनिकीकरण गर, कृषि क्षेत्रको उत्पादन उत्पादकत्व वृद्धि गर भनेर हो कि झण्डा हल्लाउ भनेर हो? पिर्कामा सलामी खानका लागि मन्त्री बनाएको हो? होइन नि। किसानका लागि काम गर्नु पर्यो कृषि मन्त्रीले। जुन मन्त्री छ त्यस सम्बन्धमा काम गर्नु पर्यो, किसानका समस्या हेर्न पर्यो। अनि किन डेरीले नि अचम्म मलाई मिल्क होलिडे भने के? अच्छा, भैँसीलाई सम्झाउ न त मिल्क होलिडे, गाईलाई सम्झाउ न मिल्क होलिडे, किसानलाई सम्झाएर हुन्छ? के हो मिल्क होलिडे भनेको? मिल्क होलिडे भनेको दुहेर फ्याँक भनेको कि दुहुँदै नदुइकन फाँचेमा छोडिदेऊ भनेको कि? मिल्क होलिडे भनेको त भैँसीले बुझ्नु पऱ्यो नि दुध नदेऊ है छुट्टी छ भनेर, गाईले बुझ्नु पऱ्यो नि त दुध नदेऊ है छुट्टी छ भनेर, बुझ्छ त्यसले? अनि दुध खेर फाल भने होइन। त्यसो हो भने डेरीले दुध किन्ने, चक्लेट फ्याक्ट्री राखे हुँदैन, पाउडर फ्याक्ट्री राखे हुँदैन। त्यसकारण हामीले पाउडर फ्याक्ट्री आदिमा जोड दियौँ र मिल्क होलिडे मलाई लाग्छ समाप्त पार्यौँ। हाम्रो समयमा हामीले मिल्क होलिडे, मैले यही भने कि भैँसीले बुझ्नु पऱ्यो मिल्क होलिडे, गाईले बुझ्नु पऱ्यो मिल्क होलिडे र दुध दिन छोड्नु पऱ्यो। आइतबार मिल्क होलिडे अथवा शनिबार आइतबार सरकारी छुट्टी छ, उसको फाँसामा दुध आउनु भएन नि। दुध आउँछ भने अनिखेर दुध पोख्ने 2 दिनको चाहिँ 5 दिन दुध बेच्ने, 2 दिन चाहिँ पोख्ने हुन्छ कहीँ। त्यो दिनको के भैँसीलाई खुवाउनु पर्दैन? त्यो दिन भैँसीको हेरविचार गर्नु पर्दैन, भकारो सोहोर्नु पर्दैन, सरसफाइ गर्नु पर्दैन? अनि होलिडेका दिन खर्च चाहिँ हुने, आम्दानी चाहिँ नहुने, कस्तो होलिडे हो त्यो? यस्तो। त्यसकारण डेरीले चक्लेट फ्याक्ट्री राख्नु पर्यो, डेरी प्रडक्टका चिज फ्याक्ट्री राख्नु पर्यो, अरू विभिन्न फ्याक्ट्रीहरू राख्नु पर्यो, मिल्क पाउडरका बनाउनु पर्यो। एकपल्ट गरियो त्यो। अनि डेरी व्हाइटनर लेख्नु भएछ। मैले भने यो डेरी व्हाइटनर नलेखेर मिल्क पाउडर लेख्नुहोस् न कमसेकम। दुधको दुलोभन्दा खाउँ खाउँ लाग्छ। व्हाइटनर भने जस्तो यो चियामा हालेर सेतो पार्ने चिज रहेछ भन्ने हुन्छ। चियामा अलिकति धुलो हाल, यसो यसो हल्लाउ, सेतो हुन्छ, सेतो पारेर खाऊ। यो दुध हो कि होइन तपाईँहरूको भने हो। अनि किन व्हाइटनर हो यहाँ? यो रङ हो। रङ होइन भने दुध पाउडर लेखेन, दुधको धुलो लेख नेपालीमा, धुलो दुध, नेपालीमा धुलो दुध लेख, अङ्ग्रेजीमा मिल्क पाउडर, पाउडर मिल्क के लेख्नुपर्छ लेख। व्हाइटनर भनेको छ, यो व्हाइटनर त मिलेन, व्हाइटनर भने त सेतो पार्ने हो। अनि अर्काले के के गरे त्यही, त्यो 80 लिटर एउटा गाईबाट झारेको दुधको व्हाइटनर त व्हाइटनर होला नि, त्यो हो, त्यो व्हाइटनर होला। हाम्रा गाईको दुध कहीँ व्हाइटनर हुन्छ? त्यो बेग्लै हो। त्यसकारण यस्तो कतिपय लहै लहैमा पनि हामी कुद्नु हुँदैन र किसानलाई सुविधा पुर्याउँ। अब मैले यहाँ भन्न खोजेको कुरा के हो भने तपाईँहरूका यत्रा सिस्टर अर्गनाइजेसनहरू छन्, सबैलाई मल चाहिन्छ। अब यति बेर हामी अर्ग्यानिक भनेर सम्पूर्ण अर्ग्यानिकमा जान सक्दैनौँ। केमिकल फर्टिलाइजर नदिएदेखि धानै फल्न छोडिसक्यो, फल्दैन, अलिकति दिनैपर्छ। दुई सिजन त दुई समयमा त दिनैपर्छ। अहिले रोपेर यसो गुबो हाल्ने बेलामा र पछि अलिकति त्यो पटाउने बेलामा त्यति बेला मल हाल्नै पर्छ। यो दुई सिजनमा मल हाल्न पाएन भने फल्दैन। त्यसो भएर एकैचोटि हामी जम्प गरेर जान सक्दैनौँ। त्यसो भएर अहिले मल चाहियो, मल चाहियो। पुग्दो मल कहिले पनि दिएको छैन, पुग्दो मल कहिले दिएको छैन। त्यसमा पनि अलिकति मल पनि नपाउने खालको स्थितिले त्यो इन the long फाइदा गर्थ्यो, लङ रनमा चाहिँ फाइदा गर्थ्यो होला यदि हामीले फेरि अर्को वर्ष रासायनिक मल हाल्नु नपर्ने भए, यो घटाउँदै लाने भइदिएको भए त हुन्थ्यो होला। फेरि अर्को वर्ष त रासायनिक मल नहालेर धरै छैन भने मल चाहियो। यस्तोमा तपाईँहरू आफ्ना सवालहरूमा उभिन सक्नुपर्दछ, आफ्नो आवाज बुलन्द गर्न सक्नुपर्दछ, आफ्नो आवाजप्रति सबैको, आफ्ना समस्याप्रति सबैको ध्यान आकर्षण गर्न सक्नुपर्दछ। बुझ्ने गरी तपाईँहरूले ध्यान आकर्षण गर्न सक्नुपर्छ। कुन भाषामा बुझ्छ त्यो भाषामा बोल्न सक्नुपर्छ। एकपल्ट मैले बोल्दाखेरि भनेको थिएँ, हलो जोत्ने मान्छेले हातमा किताब लिएर जोत्दैन। हलो जोत्ने मान्छेले किताब बोकेर गोरुलाई किताब देखाएको, शास्त्र देखाएको देख्नुभएको छ कहीँ? तपाईँहरू त्यसो गर्नुहुन्छ? कोही गर्नुहुन्न? म पनि हलो जोत्दाखेरि किताब हातमा लिएर जोत्दैन थिएँ, लौरो हुन्थ्यो हातमा। किनभने गोरुले किताब देखाउँदा बुझ्दै बुझ्दैन, लौरो देखाएपछि मात्रै बुझ्छ। त्यसकारण तपाईँले भन्दा बुझ्यो भने बुझ्यो, तपाईँले मागपत्र पेश गर्दा बुझ्यो भने बुझ्यो, त्यति गर्दा बुझेन भने जे भाषा उसले बुझ्छ त्यो भाषा तपाईँहरू बोल्न तयार हुनुपर्छ, त्यस भाषामा बुझाउनु, नत्र भने त जे गरे पनि भइगयो। अनि 60% जनसङ्ख्या कृषिमा आधारित छ, कृषिलाई चेपेको छ। कतिले भन्दा 2 जना 4 जना कमिसन खोरहरूका खेलले तिनका कमिसनका रेट दर नमिलेर अनि सारा कृषि क्षेत्रलाई बर्बाद गरिदिने, राष्ट्रिय उत्पादनलाई घाँटी निमोट्ने, सबभन्दा ठुलो सङ्ख्यामा भएका र कम प्रतिफल दिने आर्थिक क्षेत्र। अहिलेसम्म त आधुनिक कृषि होइन हाम्रो, परम्परागत र जीविकामुखी निर्वाहमुखी कृषि छ। यसले त ठुलो प्रतिफल दिँदैन। त्यसमा पनि घाँटी दबाइदिएपछि त मरेन,